Saba lingden sire tagimmo huksogen sewa tunglo, ot mangi sewa. Ot mangi sewa. Kirat Samdhung Mangsewa Saba Newala Panchungpoba. Ain ngasi tongku kerang koyo samitiharu chahin kebumba ba konchung me ho chungtangba adangba sewaru. Hekke ani Kirat Setewathan Sangh अध्यक्ष adangba sewaru. Yakthung Chomlung अध्यक्ष हुँदै हाम्रो पहिलेको अब नवीन भन्थ्यौँ, Mingsu adangba, Mangsu adangba, Kirat Setewathan Sangh उपाध्यक्ष, केन्द्रीय सदस्य kerek khelo sewaru. Hudai koyo Mangsewa Saba, Samdange Warum Saba, Samdange Warum Sama, adangba adangma, kerekle, kerek khelo sewaru. Koi tutuge tumyahang yaklage sohangma adangma adangma siang kerekle huksogen sewa todunglo. Ani Kirat Setewathan Sangh समिति अध्यक्ष, उपाध्यक्ष र Yakthung Chomlung adangbasi kerekle Mangsewa Sabaharuko निमित्तमा हामीलाई सुझावको अपेक्षाहरू हामीले पायौँ। राम्रो गरी चाहिँ हामीले चाहिँ सुझाव पाएका छौँ। त्यस्तै हामी साबा एहाङ किराँतीहरूको निमित्त हाम्रो पहिले पुर्खादेखि चलिआएको तुत्तुगे तुम्याहाङ भन्छ। तुम्याहाङहरूको अति महत्त्वपूर्ण जिम्मेवारी छ। Anchun namahangbale ngasi tumyahang yuksyang, bacha hekchang yam pangma pangsile ngasi tumyahangare mebadua panha chamma kerangwa. Pipun chwatu phrabajung, chwate pipun phrabajung wangwa. Hekke chungle tumyahangle बोलेका कुराहरू, तुम्याहाङले सोचेका कुराहरू अति महत्त्वपूर्ण छ। संसारमा तुम्याहाङ बिना हुँदैन। हामी सेवा साबाहरूको निमित्त तुम्याहाङ नै चाहिन्छ। तुम्याहाङहरू बिना हामी केही पनि गर्न सक्दैनौँ। सेवा साबा भनेको एउटा अहिले हेर्दा सेवा साबाहरू विद्वान र एसएलसी पास गरेका सेवा साबा लगभग 1000-1500 जनामा 5-10 जना पनि पुग्दैन। त्यसो भएको हुनाले बुढापाका, अज्ञानी, अशिक्षित, हाम्रो महागुरुले भने झैँ पापेले खागिउ साबित थप्थाबु सासे भन्या झैँ यस्ता किसिमका सेवा साबाहरू हामी महागुरुले भने जस्तो महागुरुले नै चाहिँ के अरे उपदेश गरेको, पापमानले तुम्हे हाङा हिनी याकले, मेबा मानले माङी याकले आखि जोगुङ भने जस्तो जटिल जटिल कुराहरू महागुरुले बोल्नुभएको छ। ती कुराहरू हुनु त अब अर्की उपदेश भनेको एउटा दबाई भनेको मिठो हुँदैन, तितो हुन्छ, नमिठो हुन्छ। तर नमिठो भनेर ग्रहण नगर्ने होइन, नमिठोले पछाडि त्यसको भविष्यमा राम्रो हुने उपदेशहरू महागुरुले दिएको छ। सावाहाङ किरातीसाहा मेन्जाक्ताहा गेजाक्ताछि, मेन्धुङ धिहा गेधुङ्याछि, मेनबापान केबातुङ, मेन्जोङजोङ केजोगुङ, मेनिन केइतुङ, मेन्जोक केजोगुङ, हेकेल जोगुले हिनी माङवा हाङवाङ पेरु, हिनी हाङ थिमाङ पेरु, माङ थिमाङ पेरु, हिनी सापयोक्काङ पेरु, लिङ्योक्काङ पेरु, केरेत पेरु, केरेत हिनी माङजोलुङ हाङजोलुङ पेसाङ हिनी आङदिङि मेमेनेनु भनेर चाहिँ महागुरु बोलेको थियो। यस्तै हामीले यो आङदिङबाट हामी कसरी हट्ने हो? आङदिङले लाजे जबी, सहनशीलता लाजे जबी, त्यो हामीले सम्झेर काम गर्नुपर्ने अवस्था हुन्छ। मानिस जन्मेपछि त्यो मानिसको आफ्नो कर्तव्य र आफ्नो भविष्यको निम्ति सोच्नु सकिएन भने याक्मी कोयोग लग्नु अब मान्छे अर्काको दास भएर हिँड्ने, अर्काको दास भएर बस्ने अवस्थामा पुग्छौँ अरे र पुगेको पो छ। हाम्रो महागुरुले के भनेको छ? माङवा हाङवारे गुहु सापयोक लिङ्योकको थासुङ थाङाङनेरो भनेर भनेको छ। अब आफ्नो सापयोक लिङ्योग जतितति चाहिँ के अरे यो सेवा सावाहरूले मात्रै गरेर हुने अवस्था हुँदैन। सिद्धि शक्ति, विवेक विचार, बुद्धि विवेकहरू सापयोकबाट मात्रै पाइनेछ। त्यसो हुँदाखेरि सावाहाङ किराती उठेर एउटै विचार, एउटै चित्त, एउटै विचार, एउटै मन गरेर हामीले यो अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। हेकिलन कुसाङ आलबी भन्ने सोचेका छौँ, तर सानो कुरामा सानो चित्त गरेर अहिले रिसाउने, अहिले आङदिङ गर्ने, आङदिङले किराँती जामा नास आबोखाङ यो अब खबियाङ आवा। अहिले हाम्रो यहाँ अब विद्वान बौद्धिक चुम्बिङाङ अब आउनुभएको छ, बस्नुभएको छ, उहाँहरूको सल्लाह र सुझाव हामीले पाएका छौँ। तर अब के गर्नु? अब जति महागुरुले पात्तमानके तङबा तारबान तङमाङ याङबुक चोङबुङ भनेर भनेको छ। तङबानु तङरु भनेको यामिले कुसाप योकी लको नाक पर्ने, नाकमिल कुसाप योकी ल नाक पर्ने, कुसाप योकिनु कुसाप योकी नाक मलगो भने थोत्रा मत्रा खेता फेर सोलाहा गेगुगङ गेवाब्रो आज आबुखाङ भने अर्काको दास बराबर हामी भएर बसेका छौँ। यो कुराहरू तपाईँ हामी सबैले सोच्नुपर्ने।
यो एउटा चाहिँ यहाँ किराँत धर्म भन्ने, सातेहाङमा भन्ने मात्र नभएर चाहिँ के अरे सावायाङ किराँतीहरूको निम्ति महागुरुले बोलेका छन्। केही भाग हाम्रा दाजुभाइ बौद्धहरू किराँती पनि होइन भन्ने कुराहरू पनि आउँछ, तर त्यसरी त देखिँदैन। जहीँ गए पनि विश्व किराँतीको चोलुङ एउटै मात्रै रहेको देखिन्छ। आफ्नै आफ्नै थप थप चोलुङ फोक्ने दिन केलो महात्मा गुरुहरू बोलेका छन्। महागुरुले के भन्नुभएको छ? थिबोङ याक्थुङ युङमी थिङलक युङमी भनेर भन्दाखेरि थिबोङको होप टियाबे भनेको छ, तर थिबोङ निवारे हामी कहाँसम्म पुगेका छौँ? ठिक याक्थुङको खेमा यामक चोगेमे थिबोङ के उख्नेर हिँडी सिग्रुमु हदाम्लो ठिक लगे उख्ने नि अब नाम्बिलो भनेर चाहिँ के अरे महागुरु बोलेको छ। यी कुराहरू हामी सबैले सम्झिनु पर्ने, हाम्रो संस्कार संस्कृति भाषा लिपि जे होस्, महागुरुले पनि बोल्नुभएको छ। 1994 साल साउन 8 गतेको दिन फक्तालुङमा गएर सारा किराँतीको चोलुङ उठाएको छ, सारा किराँतीको लागि सेवा गरिदिनु भएको छ। त्यतिखेर येबा फेदाङमा साम्बा सबैको चोलुङ उठाएको छ, अहिले लेखितमा पाइन्छ। हामी जुनसुकै ठाउँमा भए पनि किराँतीहरू, जुनसुकै पन्थमा हामी भए पनि ani चोलुङी लछारो लछा चोलुङ भएमा याम्बक चोलुङलो हेकेल कुसाङ आलारो भनेर चाहिँ के अरे महागुरुले सुझाव गरेका थिए। त्यो सुझाव महागुरुले यति दुःख गरेर किराँतीहरू उठाउनुको निमित्त अति महत्त्वपूर्ण कुराहरू दिइराखेका छ। त्यो हामीले साह्रै सम्झेर त्यो आधारमा अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र अब अलिकति अघि भने नभनौँ भने पनि हुँदैन, हुने भनौँ भने पनि तुम्याङ रिसाउने भन्या चाहिँ एउटा सेवा साबाहरूको बारे वर्तमान गुरुले बोल्नुभएको छ। सेवा साबाहरू अति महत्त्वपूर्ण ठाउँमा मैले जिम्मा दिएको छु। साप्यो लिङ्यो साम्जी मुन्थुङ पिनिङाङ वा हेन इसिक चक्ने बुबा सेन्दिक लेन्दिक ध्यान तपस्या गर्ने, माङ सेवा गर्ने, यो क विश्व ब्रह्माण्ड नाम हिनी चोमे पर्ने हिनी कर्तव्य वा। माङजोलुङ हाङजोलुङ नाङमा कुसाङ लमा कोलिङथुकेमा जम्मा नाङ जिम्मेवारी हिनी पिनिङाङ वा। माङधक उधक माङ हेके जाजेमे माङ हेके बारेमा माङ हेके जोगेन हेकेल कुसाङ्गेलसी भनेर भनेको छ। हामी पहिल्यै उमेरमा हामी हिँडेका डुलेका जस्ता हामीले जे खायो जे पायो त्यही खाने, जे गर्नु मन लाग्यो त्यही गर्ने, हामी त्यसपट्टि लाग्यौँ र महागुरुको उपदेश, वर्तमान गुरुआमाको सुझाव र निर्देशनहरू हामीले पालना गर्नु सकेन भने सेवा साबाहरूले, अब अरूले त त्यति बुझेको छैन होला, सामदाङे वरुण साबाहरूले हेन्सिङ हेन्सिङ तम्बे भनेर चाहिँ के अरे हामीले कसम खाएका छौँ। त्यो आधारमा साम्जी मुन्धुम पढ्ने सेवा गर्ने हो चाहिँ बुझ्नुपर्छ र राम्रो सेवा गर्नुपर्छ। नोरिक सेवा जोगेमो भाङ गुरुले हामीले उपदेश दिएका छौँ। तर हामी गुरुले उपदेश दिएको, वर्तमान गुरुले चाहिँ गुरु गुरुआमाले उपदेश दिएको, निर्देशन गरेको बाटो र उपदेशहरू काटेर चाहिँ हामीले काम गर्नु थाल्यौँ, विपरीत काम गऱ्यौँ भने आज एक दिन मात्रै हामीले सोचेर, जीवनले मात्रै सोचेर काम गऱ्यौँ भने हाम्रो भविष्यको सन्तान, भविष्यको हाम्रो जन्म खेर जाने छ है भनेर गुरुले भनेको छ। कुदा कुदा यो जीवन, यो हाम्रो आत्मा, हाम्रो विचारहरू यहाँ तागेरा निवाभूमा कहाँ छ भन्नुहुन्छ, हाम्रो आत्मामा बसेको छ। त्यो तागेरा निवाभूमले न त ढाँट्नु सक्छौँ, न त छेल्नु सक्छौँ। अन्धकार र उज्यालो सँगै हुन्छ। त्यसो हुँदाखेरि त्यो हाम्रो आत्मा तागेरा निवाभूमाङलाई सम्झेर अँध्यारोको बाटो छोड्ने, अँध्यारोको बाटोमा मलाई नडोर्याउनु है, म अन्जान छु, केही पनि जान्दिनँ, म जहिले तहिले उज्यालोको बाटोमा, म फेरि जन्मिँदा पनि यसरी चाहिँ के अरे हजुरसँगै सँगै रहने हिसाबको विवेक विचार मलाई दिलाउनुहोस् है भनेर सम्झेर सेवा गर्नु है भनेर भन्नुभएको छ। तर अब कतिले यी सम्झेर हामी अगाडि बढेका छौँ, कतिले बढ्दैनौँ। जेसुकै भए पनि मैले अघि पनि भने, सावायाहाङ किराँतीहरू जुनसुकै ठाउँमा, जुनसुकै पन्थमा हामी बसे पनि, देश विदेश जहीँ बसे पनि हामी एउटै विचार, एउटै मन, एउटै चोलुङलाई हेरेर हामी रहनु सक्नुपर्छ। महागुरुले के भन्नुभएको छ? Hini theyang gele sumindra na soale soal omete mang huachimo soale kuhimang jogu, kuguang jogu, na kuduang yung, yangnaba kuhimang ho, theyang ho, kuyung nalenang ho, yangna mebo khemmene soabo khemmang yambok chogemo भनेर भनेको छ। अब त्यो तपाईंहरूले यी कुराहरू आफै पनि बुझ्नुपर्छ। अब जहिलेसम्म माउरीको बथान जस्तो हामी बथानिया हुँदैनौँ, तहिलेसम्म हामी अर्काको दास भएर हिँड्नुपर्ने अवस्था हुन्छ। माउरीको बथान जस्तो भयौँ भने हामी पनि केही गर्न सक्छौँ भन्ने गुरुहरूको उपदेश छ। अहिले जुग जमानालाई हेर्दा पनि सङ्घ सङ्गठन र चाहिँ के अरे बहुमतको चाहिँ के अरे भविष्यमा बहुमत बिना केही नहुने, केही गर्न नसकिने अवस्थाहरू आइरहेको छ। त्यसो हुँदाखेरि हामी जेसुकै भए पनि एकजुट हुने, एउटै चोलुङ राख्ने, एउटै चाहिँ के अरे एउटै चोलुङ राख्ने, एउटै बाटोमा हिँड्ने, अनि साम्योङ लिङ्गो यो चाहिँ के अरे किराँती सबैको एउटै चाहिँ के अरे हाम्रो किराँत धर्म, हाम्रो किराँत साम्चेलिङ्गो सबैले संरक्षण गर्नुपर्ने अवस्था देखिन्छ। साम्योङनु लायो कि सेन्देमाङ चाजेमे सेन्देमाङ पारेको विपरीत खाना खान्थ्यौँ होला। तर अब यत्रो गुरु आमाहरूले यत्रो उपदेश सुझाव गर्दा पनि हामी ठाउँ र चाहिँ उज्यालो बाटो हामी पहिल्याउन सक्दैनौँ भने हामी दास भन्ने बाटोमा मात्रै अगाडि बढ्छौँ भने हाम्रो कसको के लाभ छ? तर त्यो बाटो जसरी पनि हामीले नपहिल्याएर एउटा उज्यालोको बाटो, एउटा चाहिँ के अघि भनौँ गुरुहरूले दिएको उपदेश र गुरुहरूले दिएको सुझावलाई शिरोधार